परिपदाचार्य अष्टदश श्रीमती डिभाइन ग्रेस सम्पूर्ण वैष्णव भक्तवृन्दको जय, श्रीमद् भागवत महामूल्य पुराणको जय, इस्कॉन गुरुवृन्दको जय, जय निताई गौर प्रेमानंद हरि हरि बोल। हरे नमः कृष्ण रचमं देवं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् नष्ट प्रायेषु भगवतं शिवाय भगवतं भक्ति नष्ट। प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज वैष्णव वैष्णवजनलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा सुदर्शन प्रभुजी, लक्ष्मी कृष्ण भगवान, तुलसी महारानी, भगवान पंचतत्व, श्री शालिग्राम गुरु परम्परा, श्रील प्रभुपाद लगायत सम्पूर्ण आचार्यजनकोबाट सुस्वागत गर्दै र गुरु महाराजबाट पनि सुस्वागत गर्दै मेरो व्यक्तिगत हरिकृष्ण भन्न चाहन्छु। आजको हाम्रो चर्चा स्कन्द 4 अध्याय 1 श्लोक नम्बर 2बाट रहेको छ, जसको शीर्षक यहाँलाई थाहा नै छ, मनुका पुत्रीहरूको वंशावली, जेनोलोजी लिनेज सन्दर्भमा हाम्रो रहेको छ यस अध्याय विशेष गरी। र यस आजको श्लोकको शीर्षक चाहिँ पुत्रीका धर्म भन्ने सन्दर्भमा रहेको छ। र आजको श्लोक पनि हिजो जस्तै आज पनि मैत्रेय ऋषिले भन्नुभएको छ, जुन संवाद छ विदुरजीसँग। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्री मैत्रेय उवाच।
श्री मैत्रेय उवाच।
आकूतिं रुचये प्रादात्
आकुतिं रुचया प्रादात्
अपि भ्रातृमतीं नृप पुत्रिका धर्मम् आश्रित्य
पुत्रिकाधर्ममाश्रित्य
सातारूपानुमोदिता।
सदारूपानुमोदितः।
आकूतिं रुचये प्रादात्
आकुतिं रुचया प्रादात्
अपि भ्रातृमतीं नृप पुत्रिका धर्मम् आश्रित्य
पुत्रिकाधर्ममाश्रित्य
सतारूपानिमोदिता।
सदारूपानुमोदितः।
भक्तहरू प्रयास गर्नुहोला।
आकुतिं रुचय प्रदाद
आकुतिं रुचया प्रादात्
भ्रातृमती
मति नृप
धर्म आश्रित्य
पुत्रिका धर्ममाश्रित्य
रूपानुमोदिता।
शतरूपानुमोदित। आकृतिं रुचय प्रादात् विभूतिमति नृप पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदित। शब्द अर्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति अभय चरण अरविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादद्वारा श्रील प्रभुपादको जय। शब्द अर्थ म सँगसँगै भन्नुहोला, जुन यस प्रकार रहेका छन्। आकुतिम आकुति, रुचये महान ऋषि रुचिलाई, प्रादात प्रदान गरियो, अपि यद्यपि, भातृमतिम भाइ भएकी छोरी, भाइ भएकी छोरी, नृपः राजा, पुत्रिका छोरीबाट जन्मेको छोरा ग्रहण गर्नु, छोरीबाट जन्मेको छोरा ग्रहण धर्मम धार्मिक संस्कार, आश्रित्य शरण लिएर, शतारूपा स्वयम्भुव मनुकी पत्नीद्वारा अनुमोदित स्वीकृत गरिएको। शब्द अर्थ यस प्रकार रहेको छ। सँगसँगै ट्रान्सलेसन बेसिकली, आकुतिका दुई भाइहरू थिए, तैपनि स्वयम्भुव मनुले उनलाई जब छोराको जन्म हुन्छ तब त्यो आफूलाई दिनुपर्ने शर्तमा प्रजापति रुचिसँग विवाह गराइदिनुभयो। आफ्नी पत्नी शतरूपासँगको परामर्शले यसो गर्नुभएको हो। तात्पर्य यस प्रकार रहेको छ, श्रवण मात्रै गर्नुहोला। कहिलेकाहीँ छोरा नभएका व्यक्तिले आफ्नी छोरीलाई नाति जन्मेपछि आफूलाई छोराको रूप दिएर आफ्ना सम्पत्तिको उत्तराधिकारी बनाउने शर्तमा पतिलाई प्रदान गर्दछन्। यसलाई पुत्रीको धर्म भनिन्छ। यसको अर्थ आफ्नी पत्नीबाट पुत्र प्राप्त नभए तापनि धार्मिक रीतबाट पुत्र प्राप्त गर्न सक्दछ। तर यहाँ हामीले मनुको असामान्य व्यवहार देख्दैछौँ। आफ्ना दुई छोरा भएर पनि उहाँले आफ्नी पहिलो छोरी प्रजापति रुचिलाई छोरा जन्मेपछि आफूलाई दिनुपर्ने शर्त सहित विवाह गराउनुभयो। यस सन्दर्भमा श्रील विश्वनाथ चक्रवर्ती ठाकुरले टिप्पणी गर्दै लेख्नु भएको छ, राजा मनुलाई आकुतिको गर्भबाट भगवान प्रकट हुनुहुन्छ भन्ने जानकारी थियो। त्यसकारण आफ्ना दुई छोरा भए तापनि आकुतिबाट जन्मेका विशेष उनै छोरा चाहनु भएको थियो, किनभने उहाँ भगवान आफ्ना छोरा र नाति भएको चाहनुहुन्थ्यो। मनु मानव जातिका लागि नीति प्रदान गर्ने हुनुहुन्छ। उहाँले स्वयं पुत्रीका धर्म सम्पन्न गर्नुभएको थियो। मानव जातिले पनि यो पद्धति ग्रहण गर्न सक्दछन् भनेर हामीले स्वीकार गर्दछौँ। यसरी आफ्नो छोरा भए तापनि छोरीबाट जन्मने विशेष छोराको चाहना गरिन्छ भने यस्तै शर्त राखेर छोरीको विवाह गराउन सकिन्छ। श्रील जीव गोस्वामी पादको विचार यस्तो छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण सुदाम भगवती धर्मा ज्ञान देवी कला नश्मति स्वामी सुपूर्णाकुदन्दिता। नम पंकजनाभय नम पंकजमालिनी नम पंकजनेत्राय नमस्ते पंकजनाग्रही। हरे कृष्ण। आजको यस प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवी जन को आज्ञा आशीर्वाद कृपाले आजको भागवतम कक्षा सुचारू गर्ने अनुमति चाहन्छु। श्रीमद् भागवतमको यस दिव्य ध्वनिलाई चाहिँ निरन्तरता दिँदै गर्दा आज हामी चाहिँ स्कन्द 4 अध्याय 1 को श्लोक नम्बर 2 मा आएका छौँ। र यस अध्यायमा चाहिँ विशेष गरी मनु महाराजकी छोरीको चाहिँ उहाँको चाहिँ वंश विस्तारको बारेमा चाहिँ विस्तृत रूपमा चर्चा गरिएको छ। मनु महाराजको दुई पुत्र र 3 पुत्री थिए। पुत्र महाराज उत्तानपाद, महाराज प्रियव्रत भने छोरीहरू चाहिँ माता देवहूति, अकुति र प्रसूति हुनुहुन्थ्यो। र माता देवहूति, अकुति र प्रसूतिलाई स्वयम्भुव मनुले एक तीन योग्य प्रजापतिले दिनुभएको थियो। कर्दम मुनि र देवहूति माता, अकुति र रुचि भने प्रसूति र दक्ष। यी पात्रहरू जब श्रीमद् भागवतमको यस ग्रन्थमा जब उहाँहरूको नाम लेखिएको छ, हामीले बुझ्नु पर्दछ कि उहाँहरू सामान्य व्यक्ति होइन भनेर। किनकि भगवान र भगवानसँग अभिन्न भागवतमा जब उहाँहरूको नाम जोडिएको हुन्छ, बुझौँ कि उहाँ भगवानसँग सम्बन्धित हुनुहुन्छ। जब भगवान श्रीकृष्ण यस आफ्नो धराधामबाट आफ्नो वैकुण्ठमा जब भगवान प्रविष्ट हुनुभयो, भगवानले आफ्नो उपस्थिति श्रीमद् भागवतमा राखिदिनु भयो। तसर्थ भागवतको जुन अभिन्न र भगवान हुनुहुन्छ, त्यसमा जब उहाँहरूको जब नाम जोडिएको छ, उहाँहरूको चर्चा चाहिँ चर्चाको यो उहाँहरू चाहिँ विशेष गरी चर्चाको लागि योग्य हुनुहुन्छ। तसर्थ यहाँको प्रसङ्गमा के रहेको छ भने मनु महाराजको जुन यो पुत्रीहरूको बारेमा हामी चर्चा गरिरहेका छौँ र हामीले अघिल्लो अध्यायमा लगायत अघिल्लो विभिन्न सिरिज च्याप्टर्समा चाहिँ हामीले कर्दम मुनि, माता देवहूति र कपिल मुनिको बारेमा विस्तृत रूपमा चर्चा गऱ्यौँ। अनि अब चाहिँ माता अकुति र प्रसूति, अकुति र रुचिको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। र यहाँ चाहिँ भनेको छ कि पछिको प्रसङ्गमा नै आउँछ कि अकुति र रुचिबाट चाहिँ दुई सन्तान हुन्छ। एक हुनुहुन्छ पुत्र र पुत्री, भगवान यज्ञ र माता दक्षिणा। र उहाँहरू चाहिँ भगवान यज्ञ स्वयं भगवान श्रीकृष्णको विस्तार हुनुहुन्छ भने माता दक्षिणा चाहिँ माता लक्ष्मीको अंश विस्तार हुनुहुन्छ, प्लेनर एक्सपेन्सन भन्नुभएको छ, अंश विस्तार हुनुहुन्छ। र उहाँहरूको जन्म भइसके पश्चात मनु महाराजले पुत्र लानुहुन्छ, पुत्री आफ्नो छोरीलाई वा नातिनी आफ्नो छोरीलाई दिनुहुन्छ। पछि समय आइसकेपछि उहाँको विवाह हुन्छ र लाग्न सक्दछ कि कसरी एउटै गर्भबाट निक्लिएका दुई सन्तानको पनि विवाह भयो भनेर। तर किनकि उहाँहरू स्वयं शक्ति र शक्तिमान आउनुभएको छ, तसर्थ शक्ति र शक्तिमान आउन साथ उहाँहरू आउनुको कारण नै यस संस्था, यस भनौँ न यस संसारमा चाहिँ वास्तविक धर्मलाई पुनर्स्थापना गर्न आउनु हो। किनकि भगवान र भगवानको शक्ति आइसके पश्चात नै सबै कुरा चाहिँ विधिवत रूपमा चल्दछ। अब यस्तै प्रसङ्गमा हेर्ने भने भागवतकै चार स्कन्धको अहिले हाम्रो जुन प्रभुजीले चर्चा गर्नुभएको छ त्यसमा पनि भगवान पृथु महाराज लगायत अर्ची जो पनि स्वयं भगवान र माता लक्ष्मीको विस्तार हुनुहुन्छ। तसर्थ हामीले प्रसङ्गमा पनि देख्यौँ र अहिलेकोमा पनि छ कि भगवान आउँदा भगवानको शक्ति पनि आउनुभएको छ भनेर। र प्रथम अध्यायको तात्पर्यमा श्रील प्रभुपादले भन्नुभएको छ कि उहाँहरू आउनु, मनु महाराज कि जति पनि छोरीहरू आउनु भएको छ वा मनु महाराज आउनुको मुख्य कार्य भनेकै यस सेकेन्डरी क्रिएसन अथवा विसर्गलाई विस्तार गर्नको लागि हो। जब भगवान श्रीकृष्ण श्री महाविष्णुले चाहिँ सर्ग गर्नुहुन्छ अथवा प्राइमेरी क्रिएसन गर्नुहुन्छ त्यो समयमा 16वटा तत्त्वहरू निक्लेका हुन्छन्, 16वटा मटेरियल इन्ग्रिडियन्ट्स निक्लेका हुन्छन्। पञ्चमहाभूत, 5, फेरि 5वटा ज्ञानेन्द्रिय, 5वटा इन्द्रियका वस्तु र एक मन गरेर 16वटा आएका हुन्छन्। जब भगवान्ले चाहिँ यसरी तत्त्व दिनुहुन्छ, तत्त्व दिइसके पश्चात पृथ्वी सरी युनिभर्स बनाउनको लागि, ब्रह्माण्ड बनाउनको लागि त्यस ब्रह्माण्डमा चाहिँ वंश विस्तार गर्ने काम चाहिँ ब्रह्मदेवले दिनुभएको हुन्छ, जुन ब्रह्मदेवको यस कार्यलाई उहाँका छोरा सन्ततिले चाहिँ विस्तार गर्नुभएको छ। त्यस्तै अध्याय 1 को तात्पर्यमा चाहिँ त्यहाँ अध्यायको तात्पर्यमा चाहिँ प्रभुपादले त्यहाँ चाहिँ यस स्कन्धको सम्मिश्रण रूपमा एसेन्स भनिदिनु भएको छ। अनि जस्तो अध्याय स्कन्ध 1 अध्याय 1मा चाहिँ मनु महाराजको सन्ततिको बारेमा विस्तृत चर्चा, नेक्स्ट च्याप्टर्समा चाहिँ दक्ष, प्रजापति दक्ष र उहाँको यज्ञ कसरी बिथोलियो होइन। त्यसपछि नेक्स्ट 5 च्याप्टरमा चाहिँ ध्रुव चरित्र, नेक्स्ट 11 च्याप्टरमा चाहिँ पृथु महाराज र उहाँका क्रीडा भने अन्तिम 8 च्याप्टर चाहिँ प्रचेतासको बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। र यही कुरा जब आज प्रसङ्गमा के आएको छ भने अध्याय 1 को दोस्रो श्लोकमा कि मनु महाराजले आफ्नो श्रीमती शतरूपासँगको परामर्श लिएर जुन असल गृहस्थ धर्मको एक आचरण हो त्यसलाई लिएर उहाँले आफ्नी छोरी अकुतिलाई दक्ष प्रजापति रुचिसँग गराइदिनु भयो। शर्त के त भन्दाखेरि चाहिँ उहाँबाट आएको सन्तान पुत्र उहाँहरूले उहाँहरूको उत्तराधिकारी बनोस् भनेर। तात्पर्यमा प्रभुपादले भन्नुभएको छ कि जो कोही बुबा वा आमा जो चाहिँ पुत्रविहीन छन् उनीहरूले पनि यस विधिलाई अपनाउन सक्छन् भन्नुभएको छ। र हेर्ने हो भने यस प्रसङ्गमा मनु महाराजको दुई सन्तान हुनुहुन्थ्यो, I mean सन्तान त भाइबाट हुनुहुन्थ्यो, दुई पुत्र हुनुहुन्थ्यो। अब जसमा पनि महाराज उत्तानपाद र प्रियव्रत हुँदाहुँदै पनि उहाँले चाहिँ अकुतिबाट चाहिँ छोराको लागि उहाँले चाहिँ इच्छा गर्नुहुन्छ, किनभने उहाँलाई पूर्ण रूपमा थाहा थियो कि उहाँबाट आएको पुत्र साधारण व्यक्ति होइन, उहाँ स्वयं भगवत तत्त्व हुनुहुन्छ, भगवान श्रीकृष्ण हुनुहुन्छ। तसर्थ यो कुनै लाभ र कुनै हानिको लागि उहाँले चाहिँ लिनुभएको थिएन, वास्तवमा एक आध्यात्मिक योजनाको लागि थियो, स्पिरिचुअल एम्बिसनको लागि थियो। तसर्थ यो कुरालाई स्वयं विश्वनाथ चक्रवर्ती ठाकुरले पनि तात्पर्यमा चाहिँ पुष्टि गर्नुभएको छ कि मनु महाराजको मनसाय के थियो भनेर। त्यही भएर यो जुन पुत्रीका धर्म शास्त्र सम्मत छ र पुत्रीका धर्मको पालना स्वयं मनु महाराजले गर्नुभएको छ। त्यही भएर पुत्रीका धर्मलाई हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ सोसियली भ्यालिड छ, सामाजिक रूपमा यो अर्थपूर्ण छ। त्यस्तै गरी अब स्पिरिचुअली पर्पजफुल होइन, आध्यात्मिक रूपमा पनि यो अर्थपूर्ण नै भयो भने शास्त्र सम्बद्ध शास्त्रमा लेखिएको छ। त्यही भएर यस कार्यलाई चाहिँ जो व्यक्तिले बुझेका छैनन् त्यसलाई गलत अर्थ्याउनु भनेको त्यो मूर्खता हो भनेर पनि हामीले बुझ्न सकियो। ल यस्तै शास्त्रमा विविध यस्ता घटनाहरू छन् जहाँ चाहिँ पुत्रिका धर्मलाई चाहिँ स्वीकार गरिएको छ। महाभारतमा आएको हुन्छ एक प्रसङ्ग, जब अर्जुन चाहिँ 13 वर्ष जुन चाहिँ वनवास समय थियो होइन, वनवासको समयमा जब अर्जुन चाहिँ जानुभएको थियो मणिपुरमा जाँदाखेरि चाहिँ त्यहाँ हुनुहुन्थ्यो चित्रभाना, महाराज चित्रभाना। महाराज चित्रभानाको लिनिएजमा के थियो भन्दाखेरि चाहिँ उहाँको पूर्वजले भगवान शिवको चाहिँ भक्ति गरेको कारणले गर्दा भगवान शिवले आशीर्वाद दिनुभएको थियो कि तिम्रो जेनेरेसनमा मा चाहिँ एक सन्तान हुनेछ र त्यो सन्तान भनेको पुत्र हुनेछ भनेर भन्नुभएको थियो। तर यो चाहिँ महाराज चित्रभानाको समयमा आउँदा यो चाहिँ तोडिएको हुन्छ र महाराज चित्रभानाको पुत्र हुनुभएको हुँदैन र केवल छोरी हुनुभएको हुन्छ जुन चित्राङ्गना। र महाराज चित्रवाहनले आफ्नो छोरी चित्राङ्गनालाई सानैबाट, किनकि पुत्र हुँदैन थियो तसर्थ पुरुषार्थी बनाउनु भएको थियो होइन, र उहाँ पनि योग्य हुनुहुन्थ्यो। र जब अर्जुन र चित्राङ्गनाको भेट हुन्छ, अर्जुनको चित्राङ्गनासँगको प्रेम पर्छ र प्रेम परिसके पश्चात अर्जुनले चित्राङ्गनाको हात माग्नुहुन्छ महाराज चित्रभानासँग। चित्रभानाले भन्नुहुन्छ कि मसँग पुत्र छैन, त्यही भएर जब हजुरहरूको विवाह हुन्छ हजुरले आफ्नो छोरा हस्तिनापुर लान पाउनु हुँदैन, हजुरले त्यो छोरा मलाई दिनुपर्छ भन्नुहुन्छ। यसको फलत जब चाहिँ बब्रुवाहनको जन्म हुन्छ, बब्रुवाहन चाहिँ पछि गएर मणिपुरको साम्राज्य सम्हाल्नुहुन्छ भनेर पनि यो चाहिँ शास्त्रको एउटा घटनालाई हामीले यथार्थ रूपमा श्रवण गर्यौँ। त्यस्तै अर्को एउटा घटना पनि छ जुन पुत्रिका धर्मनी त होइन तर कसरी पुत्रीबाट चाहिँ सन्तान प्राप्त भयो भन्ने सन्दर्भमा पनि रहेको छ। ब्रह्मदेवका अनेकौँ पुत्रमध्ये एक पुत्र हुनुहुन्थ्यो कुशा। कुशाका पनि अनेकौँ सन्तानमध्ये एक हुनुहुन्थ्यो कुशनभा। कुशनभाका 100वटा पुत्री थिए। 100वटा पुत्रीलाई ब्रह्मदत्त नाम गरेका ऋषिले दिएको थियो र कुशनभाको पनि पुत्र थिएन। पछि कुशनभाले पुत्र कामेष्टि यज्ञ गर्नुहुन्छ। पुत्र कामेष्टि यज्ञ पश्चात आफ्नो बुबा कुशको आशीर्वादले उहाँले सन्तान प्राप्ति गर्नुहुन्छ, पुत्र प्राप्ति गर्नुहुन्छ, जुन पुत्रको नाम हो गढी। प्रसङ्ग आउँछ। गढीको पनि पुत्री हुन्छ जसको नाम हो सत्यवती। गढीको पनि पुत्र चाहिँ हुनुहुँदैन र किनकि गढी पुत्र नभएको कारणले गर्दाखेरि गढीले चाहिँ आफ्नो छोरी सत्यवतीलाई सानैबाट अत्यन्त, किनकि सत्यवती नाम अनुरूप उहाँको कर्म थियो, आचरण थियो, अत्यन्त गुणवान, चरित्रवान, धार्मिक परायण, वेदपरायण, सबै गुणले परिपूर्ण हुनुहुन्थ्यो। र उमेर बढ्दै जाँदा सत्यवतीको विवाहको लागि विभिन्न प्रस्ताव आउँछन्, विभिन्न राजमहाराजाले हात माग्छन्। त्यत्तिकैमा ऋषि भृगुको पुत्र ऋचिका मुनि पनि आउनुहुन्छ। ऋचिका मुनिले हात माग्नुहुन्छ र किनकि गढीले थाहा पाउनुहुन्छ कि म तपस्वी हो, योगी हो, मेरो छोरी त्यति सहज रूपमा बस्न सक्दैन, तसर्थ उहाँले अभोइड गर्न त सक्नुभएको हुँदैन, तर केही कन्डिसन्स चाहिँ राख्नुभएको हुन्छ, शर्त राख्नुभएको हुन्छ। उहाँले भन्नुभएको हुन्छ किनकि म क्षत्रिय, हजुर ब्राह्मण, र ब्राह्मणलाई क्षत्रिय दिनु नमिल्ने त होइन, तर चाहिँ अब दिँदाखेरि चाहिँ कन्या शुल्क लाग्छ भन्नुहुन्छ। कन्या शुल्क के त भन्दाखेरि कन्या शुल्क भन्नु कन्या दिए बापत दिने गिफ्ट। गिफ्ट चाहिँ एकदमै चाहिँ अलि अद्भुत प्रकारको, अलि जोखिम, नट जोखिम, डिफिकल्ट हुन्छ अलि भनौँ। गिफ्टको माग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, उपहारको माग चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ मलाई 1000वटा हात्ती चाहिन्छ जुन श्वेत कलरको छ र जसको राइट र लेफ्ट इयर चाहिँ ब्ल्याक होइन, कालो, जुन चाहिँ कालो कमल सरहको एकदमै आकर्षणयुक्त हुनुपर्छ भन्नुभएको छ। अब यो प्रकारको एकदम कठिन थियो यो उपहार दिनको लागि। पछि ऋषिका मुनिले वरुणदेवको सहयोग माग्नुहुन्छ र वरुणदेवले भन्नुहुन्छ कि हजुर गएर चाहिँ गङ्गा तटमा गएर यज्ञ गर्नुहोस्, अनुष्ठान गर्नुहोस् भन्नुहुन्छ। यज्ञ तटमा गएर जब अनुष्ठान यज्ञ गर्नुहुन्छ त्यहाँबाट चाहिँ घोडाहरू आउँछन्, घोडाहरू आउँछन् र घोडाहरू आइसके पश्चात आफ्नो ससुरा बुवालाई दिएर ल्याउनुहुन्छ सत्यवती। पछि सत्यवती र ऋषिका मुनिको गृहस्थ जीवन राम्रै चलिरहेको छ, गइरहेको थियो। एक समयमा ऋषिका मुनिको चाहिँ बुबा आउनुहुन्छ भृगु ऋषि। भृगु ऋषिलाई चाहिँ सत्यवतीले अत्यन्तै आदरपूर्ण सत्कार प्रेम गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुहुन्छ र यो देखेर भृगु ऋषि अत्यन्त प्रफुल्लित हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यसपछि भृगु ऋषिले भन्नुहुन्छ, माग तिमीलाई के वर चाहियो भन्नुहुन्छ। अनि सत्यवतीले भन्नुहुन्छ, ए बुबा, मेरो पुत्र, मसँग पुत्र छैन र सँगसँगै मेरो बुबा महाराज गढीको पनि पुत्र हुनुहुँदैन, त्यही भएर हजुरले मलाई पुत्र दिनु पर्यो भनेर माग्नुहुन्छ भृगु ऋषिलाई। भृगु ऋषिले हुन्छ त नि भनेर दुईटा माटोको पात्रमा चामल भरिएर, चामलमा चाहिँ जुन हविष्याम भन्छ, चामल भरिएर मन्त्र अलि इन्फ्युज गरेर दिनुहुन्छ आफ्नै बुहारीलाई। पछि कारणवश त्यो साटफेर हुन्छ र आमाले लिनुपर्ने छोरीले लिन्छ नि, छोरी लिनुपर्ने आमाले लिनुहुन्छ। किनकि ऋषिका मुनि सत्यवती ब्राह्मण भएको कारणले गर्दाखेरि ब्राह्मण हुनुपर्ने हो र सन्तान यता क्षत्रिय हुनुहुन्छ भने उता गढी महाराजको सन्तान ब्राह्मण हुनुहुन्छ भन्नाले ब्राह्मण हुनुपर्ने हो, तर अब किनकि वर्णमा आइसकेपछि स्वतः क्षत्रिय वा ब्राह्मण हुनुभयो। पछि यता गढी महाराजको पुत्रको रूपमा महाराज विश्वामित्र, पछि गएर जो विश्वामित्र मुनि जो ब्रह्म ऋषि हुनुहुन्छ, त्यो प्रसङ्ग त लामो छ, त्यसमा नजाउँ, विश्वामित्र हुनुहुन्छ भने यता जब थाहा पाउनुहुन्छ कि सत्यवतीले कि सेटफेर यसरी चाहिँ एक्सचेन्ज भयो, स्वाप भयो भने जब थाहा पाउनुहुन्छ, तब उहाँ चाहिँ क्रन्दन गर्नुहुन्छ र आफ्नो ससुरा बुवासँग फेरि प्रार्थना गर्नुहुन्छ कि बुवा यस्तो भयो, मलाई चाहिँ मेरो त ब्राह्मण पुत्रै चाहिन्छ भन्नुहुन्छ। पछि भृगु ऋषिले भन्नुहुन्छ कि ठिक छ, त्यसो भने तिम्रो जुन छोरा छ नि, यो जन्मिन लागेको छोरा, तिम्रो छोरा नाति भएर जन्मिनेछ र तिमीले अहिले ब्राह्मण पुत्र पाउनेछ भन्नुहुन्छ, फेरि आशीर्वाद दिनुहुन्छ। त्यसको फलत ऋषि जमादग्निको जन्म हुन्छ माता सत्यवतीबाट, भने जमादग्निबाट को जन्म हुन्छ? भगवान परशुराम। र यसरी हेर्ने हो भने चाहिँ पुत्रीका धर्म त नभइकन पुत्रीको जो सहयोगद्वारा पनि एउटा बुबाले चाहिँ सन्तान लाभ प्राप्त गर्नुभयो भनेर पनि हामीले चाहिँ यस कथाबाट पनि श्रवण गऱ्यौँ भने अगाडिको कथाबाट त हामीले पुत्रीका धर्म कसरी चाहिँ हाम्रो इतिहासमा घटेको थियो भनेर पनि हामीले श्रवण गऱ्यौँ। त्यस्तै यस तात्पर्यमा चाहिँ मनु महाराजको यो जुन मनुस्मृतिको बारेमा पनि एकदमै चर्चा गरिएको छ होइन। महाभारतमा एउटा प्रख्यात श्लोक छ, भनाइ छ, जुन हामीले हाम्रो गुरुजनहरूबाट पनि श्रवण गर्ने गरेका हुन्छौँ। भनेको छ, तर्को प्रतिष्ठा श्रुतयो विभिन्न नासा ऋषिर्यस्य मतुं न भिन्नं धर्मोऽसु तत्त्वं निहितं गुहाय महाजनयन कथा सपन्त। भनेको छ कि के भन्दाखेरि चाहिँ ड्राई फिलोसफी, ड्राई आर्गुमेन्ट वा सुक्खा तर्क जुन चाहिँ विवादबाट आएको छ वा जुन चाहिँ बुद्धिबाट आएको छ, त्यसले कुनै सत्य बोकेको हुँदैन। त्यस्तै गरी वैदिक शास्त्रका विभिन्न प्रसङ्गहरू, विभिन्न निचोडहरू पनि व्यक्तिको विचार अनुसार त्यो फरक भएको हुन्छ र प्रत्येक ऋषिको मत पनि फरक फरक भएको हुन्छ। त्यसो भने साधारण व्यक्तिले कसको आश्रय लिने? यहाँ भनेको छ धर्मस्य तत्त्वं निहितं गुहाय, अर्थात् धर्मस्य तत्त्वं निहितं भनेको प्लेस, गुहाय भनेको जो गुह्य रूपमा लुकेको छ, कसको हृदयमा भन्दा आत्मसिद्ध साधुको हृदयमा। आत्मसिद्ध साधुको हृदयमा जुन चाहिँ गुह्य ज्ञान लुकेको छ, त्यस व्यक्तिको जब जीवले आश्रय लिन्छ, उसले वास्तविक धर्मको पालना गर्दछ, अर्थात् महाजनो यन कथा सपन्त भनेर भनिएको छ। तसर्थ हेर्ने हो भने अहिलेको अवस्थामा हामी द्वैततामा भरिएका छौँ, डुअलिटीमा भरिएका छौँ। जब धर्म र अधर्मको प्रसङ्ग आएको हुन्छ, हामीले अधर्मलाई परित्याग गर्न सहजै हुन्छ, किनकि धर्मको बाटोमा हामी लागिहाल्ला होइन। तर जब धर्म र धर्मको बिचमा चाहिँ विवाद आएको हुन्छ, त्यसलाई भन्छ धर्म सङ्कट। त्यो अवस्थामा हामीले कसको सहारा लिने? त्यो अवस्थामा सहारा लिने भनेको हामीसँग आधार भनेको चाहिँ शास्त्र हो, मनुस्मृति हो होइन। शास्त्रले भनेको छ होइन, शास्त्रमा भनेको छ मातृदेव भव, पितृदेव भव, अतिथि भव भनेको छ। यो शास्त्रमा यो पनि भनेको छ सर्वयोनिषु कौन्तेय मूर्ते सम्भवन्ति मा तेषां ब्रह्म नमः त्योनि अहं बीज प्रदा पिता पितामह जगतो माता दाता पितामह वेदम पवित्रम ओंकार ऋक् साम यजुर्वेद छ होइन। त्यस्तै जस भन्न खोजेको त्यस्तै भागवतमा अर्को पनि एउटा प्रख्यात श्लोक छ हैन, सबै पुंस परधर्म यतो भक्ति अधोक्षजे अहितुकी अप्रत्याहता यात्मा सुप्रसिद्धति, अर्थात् भगवान श्रीकृष्णको शरण लिनुपर्छ भन्ने सिकाएको छ। भनेपछि यस्तो अवस्थामा हामीले गर्न सक्ने भनेकै भगवान श्रीहरिको शरण लिनु हो हैन। त्यही भएर जब चाहिँ धर्म र धर्मको बिचमा पनि धर्म सङ्कट आएको हुन्छ, हामीले बुझ्नुपर्दछ कि कुन धर्म श्रेष्ठ छ, कुन धर्म चाहिँ निम्न छ। र भन्नको तात्पर्य कि कुन धर्म चाहिँ वास्तवमा भगवान श्रीकृष्णसँग जोडिएको छ, त्यो चाहिँ हामीले आफ्नो चनाखो भएर चाहिँ हामीले त्यो सोच्नुपर्नेछ। शास्त्रमा यस्ता विभिन्न अनगिन्ती प्रसङ्गहरू आउँछन् जहाँ चाहिँ धर्म सङ्कट भएको छ। एक प्रख्यात महाराज बलिको जीवनमा आएको छ। जब बलि महाराजले चाहिँ अश्वमेध यज्ञको उहाँको जो पुरा भएको हुन्छ, त्यो अवस्थामा चाहिँ शुक्राचार्यले भन्नुहुन्छ कि हे तिमीले चाहिँ आफ्नो केही धन पनि नदिनु है, किनकि भगवान विष्णु आउँदै हुनुहुन्छ भनेर भन्नुहुन्छ। र जब बलि महाराजले थाहा पाउनुहुन्छ कि भगवान विष्णु आउँदै हुनुहुन्छ, त्यसपछि किन नदिने भनेर उहाँ चाहिँ भगवान विष्णुले आफ्नो सर्वस्व दिनुहुन्छ। र यता हेर्ने हो भने एक त आफ्नो गुरुको आज्ञा अवज्ञा गरेको देखियो, यता आउनुपर्छ, यता फेरि भगवत तत्त्व आउनुभएको छ कि उहाँलाई स्वीकार नगर्ने त, कि उहाँले चाहेका वस्तु नदिने त भन्ने पनि एउटा फेरि प्रश्न आउँछ। त्यो अवस्थामा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हैन वास्तविक धर्मपरायण हुनुहुन्छ, उहाँले चाहिँ भगवानलाई चुन्नुहुन्छ र फलत पछि पाताल लोकमा भगवान चाहिँ उहाँको द्वारपाल भएर बस्नुहुन्छ हैन। त्यस्तै रामायणमा धेरै प्रसङ्ग छन् हैन, रामायणमा धेरै प्रसङ्ग छन्, जस्तो अब इभन महाराज दशरथको जीवनमा पनि छ। महाराज दशरथलाई कैकेयीले भगवान रामलाई वन जाने, वन पठाउने भनेर उहाँले भन्नुभएको थियो। तसर्थ एक त उहाँलाई राजधर्मले बाँधेको थियो, अर्को पिता धर्मले आफ्नो पुत्रलाई उत्तराधिकारी घोषित गरिसकेको थियो आफ्नो मानसपटलमा। र जब किनकि उहाँले चाहिँ राजधर्मलाई चाहिँ पालना गर्नुभयो र उहाँले चाहिँ के गर्नुभयो, भगवान्लाई चाहिँ छोडिदिनु भयो भने त उहाँले भगवान्लाई छोड्नु पर्ने थिएन। तर चाहिँ किनकि यहाँ दुधित आयो, उहाँले चाहिँ यता राजधर्मलाई लिनुभयो। त्यस्तै भगवान् श्री रामले पनि जब प्रजाले थाहा पाउँछन् कि भगवान् रामले माता सीतालाई यसरी रावणको कारागारमा बसेर ल्याउनु सीतालाई पनि स्वीकार गर्नुभयो भने चाहिँ यस प्रकारको चाहिँ यो घटनाहरू जब भगवान्ले सुन्नुहुन्छ, भगवान्ले यद्यपि आफ्नो पति धर्म हुँदाहुँदै पनि भगवान्ले चाहिँ राजधर्मको पालना गर्दै आफ्नो श्रीमतीलाई चाहिँ माता सीतालाई चाहिँ छोड्नु भएको छ हैन। त्यस्तै कुन्ती महारानीको जीवनमा पनि आएको छ। जब पाण्डवले भन्नुहुन्छ कि हे माता हामीले उपहार लिएर आएका छौँ भन्दाखेरि चाहिँ कुन्ती महारानीले बाँडा भन्नुहुन्छ। अब एक त नबाँडौ आमाको आज्ञाको अवज्ञा हुन्छ, बाँडौ यता अर्जुनको वास्तविक हक अधिकार छ, तर पछि होइन आमाको आदेशलाई पालन गर्नुपर्छ भन्दै माता चाहिँ पाञ्चालीको चाहिँ बाँडिनुहुन्छ। र हुन त पाञ्चालीको उहाँको पूर्वजन्मको इच्छा पनि थियो कि मेरो पाँचवटा श्रीमान होस् भनेर, तसर्थ त्यही अनुसार नै भएको। तसर्थ हेर्ने भने शास्त्रमा यस्ता विभिन्न घटनाहरू छन् जहाँ चाहिँ हामी चाहिँ धर्म सङ्कटमा परेका हुन्छौँ र त्यो धर्म सङ्कट पर्दाखेरि हामीले चाहिँ आश्रय लिने भनेको चाहिँ मनुस्मृति श्रीमद् भागवत अमूल्य पुराणको हो भन्दै आजको श्रीमद् भागवत पक्षले यहीँ यति स्वीकार्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवत हरे कृष्ण।